महानगर प्रमुख बालेनले अहिले प्रधानमन्त्री ओलीको आलोचना गरिरहेका छन्। त्यसैले समग्र एमाले पंक्ति बालेनको विरोधमा छ। के बालेनले ओलीको मात्रै विरोध गरिरहेका छन् त? होइन, सङ्घ सरकारमा जो छ बालेनको निशानामा ऊ पर्ने गरेको छ। बालेनले जति बेला बागमती किनारका सुकुम्बासी हटाउन खोजे त्यति बेला प्रधानमन्त्री थिए शेरबहादुर देउबा र गृहमन्त्री थिए बालकृष्ण खाँड। महानगरका प्रहरीलाई सरकारको प्रहरीले सहयोग नगरेपछि उनले खाँडलाई भेटेर असन्तुष्टि जनाए। फोहोर व्यवस्थापनमा पनि उनले सहयोग पाएनन्। फलस्वरूप उनले सिंहदरबार र शीतल निवासको फोहोर उठाइदिएनन्। त्यति मात्र होइन, सिंहदरबारलाई नै काठमाडौँ महानगरभन्दा बाहिर लैजान चेतावनी दिए। सरकार फेरियो, प्रधानमन्त्री प्रचण्ड अनि गृहमन्त्री रवि लामिछाने, उनीहरूबाट पनि बालेनले सहयोग पाएनन्। सिंहदरबार जलाइदिन्छु भनेर स्टेटस लेख्दा प्रचण्डले सर्वदलीय बैठक नै बोलाए। सरकारमा रहेका र सरकारलाई समर्थन गर्ने कतिपय दलले त बालेनलाई पक्राउ गर्नुपर्ने कुरा पनि गरेछन्। काङ्ग्रेसले नमानेपछि रोकियो भनेर त जनमत पार्टीका अध्यक्ष सीके राउतले सार्वजनिक रूपमा नै भनिसकेका छन्। अहिले काङ्ग्रेस एमालेको सरकार छ। यो सरकारबाट पनि बालेनले अपेक्षित साथ पाएका छैनन्, प्रष्टै देखिन्छ। काठमाडौँ सङ्घीय राजधानी हो, त्यसैले यहाँको बढी चर्चा हुन्छ। बालेनको शैलीले पनि चर्चा पाउँछ। तर काठमाडौँ महानगरले जे जस्ता समस्या भोगिरहेको छ, यस्ता समस्या सबै स्थानीय तहले भोगिरहेका छन्, प्रदेश सरकारहरूले भोगिरहेका छन्। मुलुकमा सङ्घीयता छ, तीन तहका सरकार छन्, तर सङ्घीयतालाई कार्यान्वयन गर्ने दर्जनौं कानुन बनेकै छैनन्। विशेष गरी आर्थिक र सुरक्षाका सबै अधिकार केन्द्र सरकारमा निहित छ। यसको मारमा स्थानीय तह र प्रदेश सरकार परेका छन्। सङ्घ सरकारमा ठूला दलहरूको हालीमुहाली छ। नयाँ हुन् कि पुराना, सबै दलहरू बाहिर सङ्घीयताको चर्को कुरा गर्छन्, तर अधिकार दिन चाहँदैनन्। पछिल्ला 2 वर्षमा सरकारमा नगएका दलहरू नै छैनन् भन्दा हुन्छ। सरकार त दैनिक शासन प्रशासन चलाउने निकाय हो। सरकारभन्दा माथि छ सत्ता। सत्ता भनेको मानसिकता हो। जबसम्म यी ठूला दल, तिनका नेता, कर्मचारी र राज्य संयन्त्रमा व्याप्त केन्द्रीकृत मानसिकता हट्दैन, बालेनले मात्रै होइन, 753वटै स्थानीय सरकार र 7वटै प्रदेश सरकारहरूले यस्तै समस्या भोगिरहनुपर्छ।